बाआमा हुँदाहुँदै अनागरिक के रहेछन् नि त। त्यो कन्डिसनमा जब उसको हिजो नागरिकता बन्यो, सबै चिजहरू बन्यो, जिल्लाका सबै नेतृत्वहरूले यति साथ दिनुभयो, सिडिओ साहब सबैको सहयोग, सहायक सिडिओ साहबहरू सबैले यसरी सपोर्ट गर्नुभयो कि नागरिकता बन्यो। सायद 6:30 बजे नागरिकता हस्तान्तरण गर्दै गर्दा सायद म धेरै खुसी भएँ। एउटा छोरीको जीवन बदलियो, अब उसका हरेक चिज अब आफ्नो निर्णयले पनि त बाँच्न पाउने अवस्था रह्यो। उसको एउटा व्यवहारिसीको परिचय अन्त्य भएर एउटा अभिभावक सहितको नागरिकता पाउँदाको पल बेग्लै हुँदो रहेछ।
न त त्यहाँ कस्तो हुँदो रहेछ सिस्टम, यदि बाबा आमा बिनाको उनले नागरिकता पाउनु परेको
त्यो त पाउन त नपाउने होइन, उनको व्यवहारिकको रूपमा पाउँथिन्, तर त्यसरी टाइम लाग्छ, अलिकति प्रोसेस अलिक बढी हुनसक्छ, त्यसलाई प्रक्रिया पुऱ्याउनुपर्छ।
त्यसरी नै पाउँदो
तर अब बुवाआमा हुँदाहुँदै एउटा नागरिकको जीवनभरको एउटा परिचय, व्यवहारिकको परिचय भनेको त फरक हो नि त, होइन? जसले जति कुरा गरे पनि। र हामीले पनि सोध्यौँ उनलाई, तिमी कुन अप्सन रोज्छौ नानी स्वस्तिका? आज हिजो तिम्रो बुवाले तिमी 5-6 वर्षको हुँदा तिमीलाई धुलिखेलको रोडमा छोड्नुभयो, तिम्रो आमाले 2 वर्ष अगाडि तिमी 4 वर्षको उमेर हुँदै छोड्नुभयो, बाले 6 वर्षको उमेरमा छोड्नुभयो, तर अब के चाहन्छौ? अब बाआमा फेला पर्नुभयो, तिमीले नागरिकता कसको लिने भन है। अब पहिल्यैको यहीँ व्यवहारिकै जन्मदाता मार्फत नागरिकता लिन्छौ भने पनि पहल गरौँला, अब बुवा आमाकै लिन्छौ भने पनि थोरै प्रक्रिया चाहिँ पुर्याउनु पर्ने रहेछ उनीहरूको सन्दर्भमा, त्यो फ्यामिलीको सन्दर्भमा। हामी गाउँमै पुग्यौँ, खत्रीथोक भन्ने 10 नम्बर वडा पुग्यौँ। त्यहाँ पुगेर अध्यक्षज्यूहरू सबैको सिङ्गो गाउँको उपस्थितिमा मुचुल्का उठाइयो।
हो, मुचुल्का चाहिन्छ,
त्यो चाहिन्छ। त्यो सोद्धाखेरि उनले के भन्यो भने, मेरो बुवा आमाले विगतमा मलाई जे गरे पनि मलाई मेरो बुवा आमाकै आइडेन्टिटीबाट म नागरिकता लिन चाहन्छु भनेर उसले त्यति रिक्वेस्ट गरिसकेपछि हामीले नो भन्न पनि सकेनौँ। त्यसपछि त्यसको लागि प्रक्रियामा गयौँ, अलिक गाह्रो हुँदो रहेछ यताउति, जे होस् सबैले साथ दिनुभयो। यो म्यासेज अब सबै क्षेत्रबाट देश विदेशमा पुगेको कुरा सबैलाई हृदय छोएर रहेछ कि एउटा छोरीको कथाले हुन्छ नि त, एउटा सन्तान रोडमा छोडिएको घटनाले सबैका पीडा, राज्यका उच्च स्तर पदस्थ व्यक्तित्वहरूले पनि चिन्ता व्यक्त गर्नुभयो, जिल्लाका सबै निकायहरूले एकदमै सिडिओ आफै कुरेर हामी कतिखेर आउनुहुन्छ तपाईँहरू, ल बन्द हुन्ला कार्यालय भनेर सिडिओ साहबले हिजो सायद हामीलाई 10 चोटि फोन गर्नुभयो। त्यसरी नागरिकता बन्यो, उहाँहरू पनि खुसी हुनुभयो, म पनि खुसी भएँ। जे होस् अब नानीको जीवनले एउटा नयाँ यात्रा तय गर्यो।
उनको यात्रा नयाँ भए तापनि तपाईँले फेरि आश्रममै छोडिदिनु भयो कि या बुवा या आमाको जिम्मा?
अहिले आश्रममै छोडेको अवस्था। अहिले किन आश्रम? अहिले यो 12 पढ्दैछन्, बाको अवस्था पनि आर्थिक रूपमा त्यति सबल छैन, छोरीलाई जुन तरिकाको रेखदेख हुनुपर्ने त्यो छैन। आमा पनि अर्को परिवारसहित उता बस्नु भएको छ। अब भोलि ठ्याक्कै मिल्ने नमिल्ने, अनि उनको अहिले 12 कक्षा चलिराखेको छ र भोलि आमैसँग गएर बस्ने उनको चाहना भए पनि त अहिले पढाइ बिगार्ने कुरो त रहेन। बुवासँग गएर बसिहाल्ने अवस्था नभइसकेपछि अब तत्काल आश्रमले पनि अहिले पठाउन चाहिरहेको अवस्था छैन। र उनी 2083 सालको साउन महिनासम्म सिद्धार्थ बालगृहमा बस्छिन्। त्यसपछि पनि मिल्यो भने मेरो आज त्यहाँ छलफल हुँदैछ, तिनलाई त्यहीँ।